तिनजना त नाजुक अवस्थामा छ र हाम्रो अध्यक्षज्यूलाई पनि थाहा छ। 2 करोड 60 लाख भनेको सानोतिनो कुरो होइन। अब यो चाहिँ सिभिल सहकारी, उहाँ चाहिँ एउटा चाहिँ सांसदै हुनुहुँदो रहेछ। यसरी फसाउनु भयो, यसरी फसाउनु भयो कि हाम्रो आर्यन बाबुको भाषणमा म रोएको पनि थिएँ क्या, त्यसरी नै हामी फसेँ। ऊ पनि बसिसकेँ, अनसन पनि बसिसकेँ, तर आन्दोलनमा म 75 वर्ष भइसकेँ, देखिहाल्नु हो पुलिसहरूले लट्ठी चार्ज गर्छन्। एउटा नायिका दिदी चैते देवी सिंह बिचरा 60 लाख परेको छ, उहाँको कस्तो स्थिति छ। तिनजनाको त नाजुक अवस्था छ। एउटाको त श्रीमान शनिबार अमेरिकाबाट आइपुग्ने, बिहिबारै बित्यो है, एकल महिला मेरी बहिनी। त्यो अवस्थामा पनि म रुन गएँ, प्लिज है यति गरिदेऊ तिनजनालाई, पर हामीलाई अहिले नदिने नदिऊ भन्दाखेरि पनि उहाँले सुनेन।
चलचित्र क्षेत्रको विशिष्ट स्रष्टाहरूलाई पुरस्कार दिन तिनजना दिदीहरू चैत्य, भुवन र बसु दिदीले 15 लाख रुपियाँ त्यहाँ राखेको थियो। त्यो समितिमा म पनि छु। त्यो पैसा पनि डुब्यो।
पैसा पनि छैन त्यहाँ, मेरो कारोबार पनि छैन खासै।
सबैजना नमस्कार। मलाई चाहिँ यति खुसी लागेको छ कि राष्ट्रको ठुलो ठुलो ढोकाहरू ढकढक्न गएँ। आज हाम्रो प्रड्युसर साहबले, हाम्रो डाइरेक्टर साहबले एउटा कत्रो जोखिम लिएर उहाँहरूलाई यो पैसा उठ्ला नउठ्ला है, उहाँहरूलाई कुनै पनि छैन, आश छैन जस्तो लाग्यो मैले। उहाँहरू चाहिँ मलाई भगवानै जस्तो महसुस भएको छ। यति वर्ष पीडामा बसेँ कि म साथीहरूलाई भन्न पनि सक्दिनँ। मैले यतिसम्म पनि भनिसकेँ, मलाई पैसा नदेऊ, मलाई चाहिँदैन, सबैको अगाडि चाहिँ मलाई बसुन्धरा भुसालको पैसा दिन्न भन्नुहोस्, म खुसी छु। तर जुन मैले लगेका व्यक्तित्वहरू तिनजना त नाजुक अवस्थामा छ र हाम्रो अध्यक्षज्यूलाई पनि थाहा छ। 2 करोड 60 लाख भनेको सानोतिनो कुरो होइन। अब यो चाहिँ सिभिल सहकारी, उहाँ चाहिँ एउटा चाहिँ सांसदै हुनुहुँदो रहेछ। यसरी फसाउनु भयो, यसरी फसाउनु भयो कि हाम्रो आर्यन बाबुको भाषणमा म रोएको पनि थिएँ क्या, त्यसरी नै हामी फसेँ। अब के भन्ने, मैले अब संसारमा कहीँबाट पनि न्याय पाइनँ। पक्कै पनि यो चलचित्रबाट चाहिँ हाम्रा दसौँ हजार पीडितहरूले चाहिँ न्याय पाउनेछ र उहाँहरूले हजारौँ हजार, दसौँ हजार भन्दा नि बढी छ। एउटा पत्रकार भएको त ज्यानै जोखिममा छ। अब सधैँ नै मलाई बोलाउँछ आन्दोलनमा, म ऊ पनि बसिसकेँ, अनसन पनि बसिसकेँ, तर आन्दोलनमा म 75 वर्ष भइसकेँ, देखिहाल्नु हो पुलिसहरूले लट्ठी चार्ज गर्छन्, अब ग्यास टिप चलाउँछन्। मेरो पनि परिवार छ, मसँगका मेरो पछाडिका एकल महिला बहिनीहरूलाई, मेरो दिदीहरूलाई, एउटा नायिका दिदी चैते देवी सिंह बिचरा 60 लाख परेको छ, उहाँको कस्तो स्थिति छ। मैले हजुर सबै पत्रकार भाइहरू अगाडि भनिसकेँ कि यति म दुःख पीडामा छु, म राति पनि म त्यति सुत्दिनँ क्या। तिनजनाको त नाजुक अवस्था छ। एउटाको त श्रीमान शनिबार अमेरिकाबाट आइपुग्ने, बिहिबारै बित्यो है, एकल महिला मेरी बहिनी। त्यो अवस्थामा पनि म रुन गएँ, प्लिज है यति गरिदेऊ तिनजनालाई, पर हामीलाई अहिले नदिने नदिऊ भन्दाखेरि पनि उहाँले सुनेन। र मैले भन्छु राष्ट्रको ठुलो ठुलो व्यक्तिकोमा कोठा कोठामा धाउँदा, भुसालजी तपाईँ जस्तो व्यक्तित्व पनि यसरी चाहिँ सहकारीमा पैसा राख्ने भन्यो। म त जवाफ दिन त म पनि च्याम्पियनै छु। तपाईँहरूले लाइसेन्स दिएपछि ड्राइभरले त गाडी चलाइहाल्छ नि, लाइसेन्स दिएपछि उनीहरूले खोल्दैन, हामीले त दुई पैसा होला भनेर लागि परेको भने अब यसमा चाहिँ ठुल्ठुलै व्यक्तित्वहरू लागि परेको छ। अवश्य पनि यो चलचित्रले हाम्रो प्रड्युसर साहब, डाइरेक्टर साहब, हजुरको सपना साकार हुन्छ। हजुरहरूले त्यो ठुलो धर्म गर्नुभएको छ, कुनै ठुलो रोमान्स दिएर नाच गीत राखेर उहाँहरूले पैसा उठाउनु खोज्नु भएको छैन। यो चाहिँ राष्ट्रमा बसेका जनताहरू पीडित यो चाहिँ सहकारी पीडितहरूको आत्माले यहाँलाई आशीर्वाद दिन्छ। र पत्रकार भाइ बहिनीहरू, बाबुहरू सबैजना मेरो छोराछोरी जस्तो छ। हामी धेरै ठाउँमा रोयौँ बाबु, धेरै ठाउँमा रोएँ। यो उमेरमा अनसन पनि बसेँ, मलाई आँसु पनि मलाई गाह्रो भएको छ। यो चलचित्र पनि बन्दो रहेछ। मैले उहाँलाई भगवान्को रूपमा हेरेको छु। म कहाँ मात्रै गइनँ, कहाँ मात्रै ढोका ढकढकाएन, बिहान बिहान खाइ नखाइ है, कतिवटा फिल्म छोडेँ, कति बिरामी, म बिरामी पनि छु। वास्तवमा मेरो त्यति थाइरोइड थिएन क्या, अनि त्यो पिरै पिरले निद्रै लाग्दैन मलाई। कतै मैले पैसा राख्थेँ, व्यक्तिहरू बितिहाल्यो भने त मलाई त कति पाप लाग्छ। मैले जीवनमा 60 वर्ष फिल्ममा खेलेको मेरो नाम पनि नष्ट हुन्छ, म नरकमा जान्छु जस्तो लाग्छ। र हजुरहरूको फिल्मले गर्दाखेरि सम्पूर्ण सहकारीहरूले चाहिँ न्याय पाओस्। हजुरहरूलाई मेरो हृदयदेखि आशीर्वाद र धन्यवाद दिन्छु। बितिसक्नुभयो हाम्रै ग्रुपको चाहिँ अलि मुद्दा लडिरहेछ। हाम्रो चाहिँ त अलिकति तगडा तगडा मान्छेहरू परेको थियो, साग बेच्नेदेखि लिएर अरबपतिसम्म परिरहेको छ यसमा होइन।
अब यहाँहरूलाई के भन्ने, 14 जना कस्तो अवस्थामा बित्यो, क्यान्सर भएर बितिरहनु भएको छ, कोही चाहिँ ट्युमर भएर उहाँहरूको पैसै नभएर अनि छोराछोरीले बाहिरबाट पठाएको रहेछ, बिचराले राखेको रहेछ। अनि हामी छोराछोरीलाई ढाँटी ढाँटी चाहिँ सहकारीमा पैसा राख्ने भनेर हेर्नु त छोराछोरीले पनि उपचार गर्नु पैसा पठाइदिएन, त्यस्तो गरेर बितेका छन्। अब यहाँलाई के भन्नु के के भन्नु, यस्तो लाजमर्दो भन्छन् कि म त एकजना ठुलो मान्छे भेट्यो, लौ न बिन्ती लाग्ला हेर्नु हामीहरू फस्या छौँ अलिकति बोल्दिनँ भन्दा उहाँ ठुलै मान्छेको पनि फस्या रहेछ। अनि म हरिस खाएँ, हेर्नु दिदी मेरो नि फस्या छ, बाहिर हल्ला गर्नुहुन्न भनेपछि त्यत्रो ठुलो व्यक्तित्वको त केही नसकेपछि हामी जब कलाकारले के सकौँला र यो चलचित्र चाहिँ बसुन्धरा भुसालको लागि मात्रै होइन, भयभरको नेपालका दसौँ हजार चाहिँ यो सहकारी पीडितहरूको नै हजुरहरूलाई आशीर्वाद लाग्छ। त्यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
वा सुनेको अथवा साथीभाइहरू छलफल गर्दाखेरि त्यो मात्र सुनेको, मेरो पैसा कहाँ जान्छ भन्ने कुरो यहाँ प्रायः सबैलाई थाहा छ होला होइन। त्यहाँबाट सिधै ब्याङ्कमा गएँ। सहकारीको त्यो पीडा मैले भोग्न पाइनँ। सहकारीमा म संलग्न पनि छैन कुनै पनि खातामा। सेम जिज्ञासा अञ्जनाजीलाई।
म पनि आफू चाहिँ संलग्न चाहिँ छैन, तर मेरो एकदमै नजिकको मान्छेहरूलाई चाहिँ यो पीडा परेको भएर मैले पनि फिल चाहिँ गरेको छु, देखेको छु उहाँहरूलाई कतिसम्म गाह्रो भएको छ भनेर। यति नै होला आन्सर, होइन? ल, अब मल्लिकाजीको पालो।
मेरो पनि सेम हो अञ्जनाले भने जस्तै। मैले पर्सनली चाहिँ राखेको छुइनँ होइन, तर मैले पनि एकदमै नै क्लोजली र मेरो एकदमै क्लोज मान्छेहरूले चाहिँ राख्नु भएको छ र अहिले उहाँहरू एउटा पीडित नै हुनुभएको छ होइन। सो मैले पनि आफै एक्सपिरियन्स नगरे पनि अलमोस्ट लाइक त्यो पीडा चाहिँ एकदमै क्लोजली फिल चाहिँ गराएको छु।
संस्थाबाट पीडित चाहिँ होइन। तर अब यो त अब देशकै समस्या हो जस्तो लाग्छ अहिले। अब त्यो हिसाबले चाहिँ अब मैले पछिल्लो समयमा चाहिँ अलिकति सामाजिक विषयवस्तुमा र अलिकति समाजकै घटना र प्रसङ्गलाई लिएर सिनेमा बनाइरहेको हिसाबले चाहिँ यही विषयभन्दा पनि अहिले जुन खाले हाम्रोमा जुन एउटा समाजको उच्च स्तर व्यक्तिहरूबाट तल्लो स्तरको मान्छेहरूसँगको जुन एउटा त्यो शोषित बनाएर आफू सत्तामा पुग्ने रमाउने जुन प्रचलन छ, अब हाम्रो राजनीतिक प्रविधि नै यस्तै छ, त्यो हिसाबलाई व्यङ्ग्य गर्नका लागि चाहिँ गर्नुपर्छ एज अ सिनेमा मेकर भनेर एउटा क्वेसनको रूपमा उठाउनुपर्छ चलचित्रले भनेर मैले यो सब्जेक्टलाई लिएको हो। त्यसरी आयो भनौँ यो सिनेमा बनाउनको लागि चाहिँ। र म आफू सहकारीबाट त्यति चाहिँ म पीडितै होइन, र तर सहकारीमा सम्बन्धित चाहिँ छु भनौँ। म आफ्नो सहकारीमा आफ्नो बचत खाता छ। अब हाम्रो मैले जहाँ कारोबार गरिरहेको छु त्यहाँ त त्यस्तो समस्या छैन। अब सबै समग्रमा सहकारी प्रब्लममा छ भन्ने पनि होइन, केही त्यो हिसाबले चाहिँ त्यसरी सुरुवात भयो भनौँ यो फिल्मको स्टोरी अथवा यो फिल्म बनाउन। यति नै होला है दाइको।
प्रश्नको लागि डब्बु बाबुलाई धन्यवाद। म पनि सानसानो पीडित हुँ सहकारीको, धेरै ठुलो रकम चाहिँ होइन, तर दिदी, चैत्य दिदी र अरू परिवारको जुन पीडा मैले देखेको छु, किनभने तत्कालीन गृहमन्त्री नारायण काजी हुँदा हामी पनि त्यो डेलिगेसनमा गएका थियौँ, अनसन बस्नुभएको थियो, त्यहाँ पनि हामी प्रधानमन्त्रीकै गएका थियौँ। यो जम्मै कुरो। अनि हाम्रो सबभन्दा कुरो के भने चलचित्र क्षेत्रको विशिष्ट स्रष्टाहरूलाई पुरस्कार दिन 3जना दिदीहरू चैत्य, भुवन र बसु दिदीले 15 लाख रुपियाँ त्यहाँ राखेको थियो। त्यो समितिमा म पनि छु। त्यो पैसा पनि डुब्यो र हामीले त्यो स्रष्टाहरूलाई उहाँहरूले आफ्नो किसिमले पुरस्कार त दिइरहनु भएको छ, त्यो पनि अवरुद्ध भयो। त्यस कारण यो जुन विषयवस्तुमा जनतालाई जागृत गराउन, जनतालाई सुसूचित गर्न र सबैको पीडालाई बोध गरेर जनतालाई जनताको तर्फबाट आवाज उठाउन जुन प्रयास यो चलचित्र मार्फत गरियो, त्यसको लागि यसका निर्माता हिमाल कटारिया र निर्देशक दिनेश राउत धन्यवादका पात्र हुनुहुन्छ। निश्चय नै यो आवाज जनतासम्म र राष्ट्रसम्म पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। फेरि यो चलचित्रको जुन बेसिक सिद्धान्त हो त्यही सिद्धान्तमा बनेको छ।
फेरि यही मात्रै विषयवस्तु यही नै हो, तर चलचित्रलाई चाहिने अरू चिज, मनोरञ्जनका कुराहरू, अरू नौरसका कुराहरू सबै यसभित्र समावेश भएर यो चलचित्र बनेको छ। सुटिङमा मैले मिठो अनुभूति गर्न पाएँ। एउटा चलचित्रले जनचेतनामूलक किसिमको, यो चलचित्रले जुन किसिमको सुटिङको लागि एउटा कलाकारहरूलाई श्रद्धापूर्वक व्यवहार गरेर जुन छायाङ्कन गरियो, छोटो समयमा तनाव बिनै यो सकिएको छ। यसको लागि निर्देशक र निर्माता धन्यवादका पात्र हुनुहुन्छ र यसले व्यवसाय राम्रो गर्नेछ भन्ने मैले चाहिँ पुरा विश्वास लिएको छु। अनि कलाकार सङ्घको विषयमा डब्बु बाबुले सोध्नुभयो, हामीलाई म भर्खर 79 सालमा मैले पदभार ग्रहण गरेको हुँ र लगभग अघिल्लो कार्य समितिमा पनि म थिएँ, तर त्यो पदभार ग्रहण गर्दाखेरि सहकारी कलाकार सङ्घको सहकारी छ भन्ने कुरो हामीलाई हस्तान्तरण गरेनन्। यदि त्यो हस्तान्तरण गरेको भए त्यसमा बाँकी बक्यौदाहरू रहेछ देखिएको छ भने हामी तिर्थ्यौँ। त्यो नदेखिएको हुनाले यो अहिले कुरो उठ्यो, यस विषयमा म बुझ्छु र त्यस विषयमा कहाँ कहाँ के के बाँकी बक्यौदा छ त्यस किसिमको यदि तिर्न सक्ने अवस्था रहेछ भने अथवा बाँकी बक्यौदा देखिएको छ भने म पहल गर्छु। धन्यवाद।